हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ म मेरो भाइ विलासको घर आएको छु। विलासकोमा आज के बनिँदैछ? हेलो एभ्रिवान, हेलो।
हाई।
के छ बहिनी?
ठिक छ।
हजुरको नाम?
सोनिका।
सोनिका। यो के बनिँदै गरेको हो? देखाइदिनु पर्यो।
यो आज हामी यमरी बनाउँदैछौँ, नेपाली नेवारी डिस।
यमरी। ओ, म विलासको घर आएको छु, नेवारी डिस खाँदैछु। माते पनि बनाउँदै हुनुहुन्छ त? माते हजुरलाई पनि आउँछ?
आएन मलाई।
ए, मातेको भएन।
हामी ट्रायलमा छौँ अहिले।
माते मेरो बुहारी एभरग्रिन हो, जे आउँछ उसलाई हो। उसलाई बाती काट्नु आउँछ, के अरे त्यो धुप बाल्नु, धुप पनि बनाउँछ, धुप पनि बनाउनु आउँछ।
हामी चाहिँ यहाँ ट्रायलमा छौँ, सिक्दैछौँ।
अनि यता मेरो बहिनीलाई मजाले आउँछ जस्तो छ, एकचोटि मलाई सिकाइदिनुहोस् के के गर्ने हो।
होइन, उहाँ दिदीलाई आउँछ।
ए, यता यता ल
दिदी हो मेन। हाम्रो यहाँ सबभन्दा जेठो दिदी।
होइन, छैन नमस्कार।
भनिदिनु पर्यो। हेलो दिदी, नमस्कार। मलाई यो सिकाउने आइडिया दिनुहोस् बनाउने।
यो मेन यो रोटी बनाउनलाई काठमाडौँको लोकल चामल ताइतिनको एकदम राम्रो हुन्छ।
हजुर हजुर
त्यसमा नरमपन हुन्छ, एकदम लचिलो हुन्छ।
नचलिकन दादासँग खेल्नु मिली मिली।
अनि यसले बनाउने त्यो पिठो चाहिन्छ, त्यो पिठोले तातो पानीले मुछ्ने, अनि मजाले मुछ्ने, अनि कि मुछिसकेपछि कि प्लास्टिकमा हाल्ने कि कपडा सुतीको कपडा भिजाएर छोपिदिने, हावाले यो नसुकोस्।
हजुर हजुर।
अनि सुकेपछि यो बनाउन मिल्दैन, फुट्छ।
हामी यहाँ मम्मीकोमा छौँ, यमरी बनाउँदै।
अनि त्यसरी बनाउने। अनि यो थोरै थोरै लिने, यसरी बनाउने। अनि चाकु, खुवा, घुटपाक, त्यसपछि मासुको दाल, आफूलाई जे मनपर्छ त्यो राखेर बनाउन
यमरी घुम्ने हो अघि पुराणमा गएर आयो।
बाबु मनो छोरी, मनो छोरी,
सकिन्छ।
ए, डिजाइन चाहिँ कस्तो
नो
डिजाइन भन्नाले आफ्नो आफ्नो तरिका।
राम्रो छ है।
तिम्रै तरिका।
अब यसमा हामीले चाकु राखेँ, यस्तो एक डिस चाकु राखेँ, चाकुको हामीले छुट्याउने गरेर यसरी एक दुई मुखी बनाएँ।
हजुर देखि। हजुर
अब खुवालाई यसरी एकमुखी बनाएँ।
हजुर हजुर।
अनि यसमा अझ हामी मासु पनि राख्छौँ। मासु अर्कै तरिकाबाट जसुकै तरिका छुट्याउने हिसाबले हामी बनाउँछौँ।
नेवारी डिसहरू चाहिँ के के हुन्छ? तङ्बा पनि हुन्छ नि है?
तुम्बा हाम्रो नेवारी होइन, तुम्बा तामाङहरूको, गुरुङहरूको हो, नेवारी होइन।
तङ्बा चाहिँ के, नेवारीको के के होला?
नेवारी भनेको हाम्रो समयबजी, छेला,
समय बजी।
यस।
अनि तखला। तखला भनेको
आलु भर्ता।
र होइन, तखला भनेको थलथली, हाम्रो विशेष त्यो हो, छेला, थलथली, अनि समयबजी, बारा, सतामरी।
ए, यता सतामरी। अब बहिनी हजुरलाई के के थाहा छ भन्नु? सतामरी पछाडि के के हुन्छ?
के हो अब?
अरू त उहाँले भन्नुभएको जस्तै नै हो।
म सपक्क बस्नुहुँदै देवर र भाउजू आउनुहुन्छ त के
हजुर।
त्योभन्दा बाहेक त मलाई पनि थाहा छैन।
सधैँ
ए, हेलो डार्लिङ, यता चाहिँ मेरो बुहारी। बुहारी, अनि आज मलाई बोलाएको छ। यो यमरी मैले फर्स्ट टाइम देख्दैछु हो।
हजुर दिदी, तपाईँकै लागि स्पेसल यो।
अनि अब मेरो घरमा आएर पनि बनाएर खुवाउनु पऱ्यो नि, दमक आएर पनि खुवाउनु पऱ्यो नि मलाई बनाएर।
ए हुन्छ दिदी,
यो ताइचनको चामल चाहिँ लिएर आउनु पऱ्यो। दमक मैले छुनु मिल्दैन।
म चैत वैशाखतिर आउला दिदी, बच्चा।
Okay, done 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 done. ल, ओके हो, ओके, ल, welcome, most welcome.
उसो आउँछु भनेको छ, चैततिर आउँछु हामी चैतमा हो।
यताबाट आएपछि त आउँछ है फेरि।
होइन, हाम्रो चैतमा जाने प्लान बनिसकेको छ।
Okay okay okay, most welcome, घुमाउँछु म। ल,
कहाँ जाने दिदी?
चैतमा हामी पाथिभरा जाने प्लान छ, ताप्लेजुङ जाने। अनि
वाउ, त्यसमा मेरोमा आउनु पाउने रहेछ छिट्टै।
हुन्छ नि मम्मी।
हो र, ल नम्बर दिनु, हामी एक दिन आउँछौँ।
मम्मी
ल,
ल म
ताप्लेजुङ त गाह्रो हुन्छ होइन हुँदैन।
अह हुँदैन हुँदैन हुँदैन। जो मेरो लागि स्पेसल,
आलु तामा, आलु तामा,
आलुचा भन्दिनँ, आलु तामा,
आलु तामा छ, अनि अर्को के अरे
मुला अचार, आलु
आलुचा छ भन्दिनँ। त्यो आलुचा चाहिँ के को हो?
आलुचा पनि बाँकी छ त, त्यो आलु बाँकी भएको होइन।
त्यो एउटा मिठो आलुको उयो बनाएर खाइदिनु थाहा छैन
आलु चा भनेको के हो?
मेरो त फेभरेट आलु हो। मलाई के खुवाउने फेभरेट?
एउटा त्यो आलु काटेर अलिक मिठो बनाएर खाइदिनु भेज हो कि पुरै आलुको फ्यान हो।
आलु हो। ल, आलु बाँकी छ है। ल, अहिले आलु मिनी आलु हो,
यस, आलुको के आइटम बनाउने हो? यता दिदीले बनाएर खुवाउने।
चाहिँदैन अरू, आलु आलु मात्र पकाएर
आलुको बाह्र अरे, आलुको बाह्र बनाइदिन्छु।
आलु हो भनेर आलु बाह्र पकाएर एकदम।
ओके, हुन्छ ल, thank you. आज नयाँ कुरा सिक्नु पाएको छु। हेलो गाइस, हजुरहरूले छैन छैन।
म तपाईँलाई आलुको बाह्र खानु भएको छ कि छैन? म सिकाएर पठाइदिन्छु घरमा मस्त।
ओके, हस् हस्।
त्यो खानु है। अनि अर्को एउटा आलु उ गर्ने,
त्यो के के तारेर के गरेर गर्छ नि,
आलु उसिन्ने अनि बेसनमा मोल्ने, तार्ने।
मैले तार्ने हो त्यो मलाई पनि कस्तो मन पर्यो।
सिक है आलुको आइटम चाहिँ मिना सब सिक्ने, आलुको आइटम
बोलाउनु बोलाउनु, म छु त, के हो
आउनु
सब सिक्ने।
बोलाउनु।
भनेर भनेको
अनि कहिले आउनु?
अनि मम्मी कता जानुभयो घरको मम्मी? मम्मी यता बाहिर आउनु पर्यो, म भित्र आउनु एलाउ छैन। हेलो मम्मी,
हो त नि।
जान्छु कि जाँदैन?
अनि
नबोलाइकन हजुरले मलाई बोलाउनु।
हेलो दाई, दर्शन नमस्ते, के छ खबर?
हेलो, नमस्ते। ठिक छ हजुर।
हजुरको शुभ नाम?
मेरो रामशरण खत्री।
ए, अनि हजुरको घर?
मेरो घर भक्तपुर दुवाकोट।
ए, उहाँ चाहिँ मेरो भाइको दाई प्लस साथी, मेरो भाइ कुलको। अनि हाम्रो चाहिँ आज यता विलासको घरमा आइरहेको छौँ।
तँभन्दा बढी टिकटक भाइरल हो म
यता चाहिँ
बुझिस् नि,
मेरो भुँडे भाइ।
तँभन्दा बढी टिकटक भाइरल हो।
यसको एउटा विशेषता के हो भने मैले धेरै सपिङ गरेँ भनेर मलाई भोलि बिहान 9:30 बजीकै फ्लाइट गरिदिएको छ। लोभी भाइ हो।
पशुपतिबाटै।
मैले धेरै सपिङ गरेँ भनेर मलाई भोलि 9:30कै फ्लाइटमा खेद्दैछ। यहाँ चाहिँ मेरो कान्छो बहिनी है। हजुरको नाम?
मेरो नाम दिपिका श्रेष्ठ।
ओ, ऊ चाहिँ विलासको कान्छी बहिनी प्लस मेरो पनि एकजना बहिनी थपिएको छ है। ओके आमा, Darshan, हजुर बुहारीको मम्मी है।
Thank you everyone, thanks for watching. Thank you Bilas भाइ, यति मिठो खानेकुरा बनाएर खुवाउनु भएकोमा धेरै धेरै
हजुरको शुभ नाम?
हजुर,
धन्यवाद। ल सबैजनालाई मिस
नाम?
मङ्गलमाया माका।
you भन्दै आजबाट घुमाइ फिराइ मेरो पनि सकियो काठमाडौँको, भोलि म
ए, मङ्गलमाया माक। हस् आमा, बसाइ कहाँ छ आमा हजुरको?
मेरो बसाइ गोरेभित्र लाखे।
फर्किँदैछु भन्न चाहन्छु। ओके, thank you Bilas अनि बुहारी नानीलाई धेरै धेरै धन्यवाद।
ए हस्। हेलो बहिनी, मेरो बुहारीको बहिनी यता चाहिँ।
यता चाहिँ बुहारीको आमा र बहिनी हुनुहुन्छ।
हजुरको शुभ नाम बहिनी?
मेरो ज्ञानु श्रेष्ठ।
ओ, अब हामी त
Okay, thank you everyone, thanks for watching.
माका टेमा अनि मिले मजुया नि ज्ञानी।
सोल्टी, म चाहिँ सोल्टिनी पऱ्यौँ है हामी। मेरो बुहारीको बहिनी भनेपछि म भाइको दिदी।
अनि आ न्याखा न माका न टेयाते अनि मिले मजुइ ज्ञानी।
यस्तै छ, रमाइलो भइरहेछ।
टेमा मिठा टेयाते।
हामी चाहिँ यहाँ पाहुना खानु आएको छ, यमरी खानु आएको, यति रमाइलो भइरहेछ।
टेमा।